गायक तथा मोडल दुर्गेश थापाले केही दिन अघि तीज गीत बीच बीचमा दुई ल्याए। गीत सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनको यो गीत भन्दा उनले हालै ल्याएको फिल्म मास्टर्नीको प्रवर्धन गीत युट्युबबाट हटाइएको कुराले चर्चा पायो। यो सन्दर्भमा पत्रकारसँग दुर्गेशको सवाल जवाफ पनि भयो। पत्रकारले उनलाई उक्त प्रवर्धन गीत किन बनाएको र हटाइएको भन्ने प्रश्नहरू वर्षाए। दुर्गेशले प्रतिप्रश्न गरे, गीत विवादित भयो भनेर आजसम्म कसैले गीत प्राइभेट गरेको देख्नु भएको छ? उनले आफूले कुनै अदालत, प्रशासन वा सरकारी निकायको निर्देशनमा गीत हटाइएको नभई दर्शकको भावना सम्मान गर्दै स्वेच्छाले प्राइभेट गरेको दावी गरे। मलाई कसैले पत्र काटेर गीत हटाउन भनेको होइन, दर्शकको अनुरोधलाई सम्मान गर्दै मैले आफै प्राइभेट गरेको हुँ। यदि पैसाकै लागि बनाएको भए कहिल्यै हटाउने थिएन, उनले भने। सो विवादित गीतलाई लिएर आलोचना गर्नेहरूले गीत राम्रोसँग सुनेको भए फरक बुझाइ हुन सक्ने कुरा पनि उनले गरे। हरेक गीत सुन्दा र त्यसबारे गाउँदा राम्रोसँग गाएको भए राम्रो सुनिन्थ्यो होला नि भन्दै पत्रकारहरूलाई प्रश्न गरेका छन्। दुर्गेशले उक्त गीतमा आफूबाट कमजोरी भएको स्वीकार गर्दै त्यसलाई सच्याउने उद्देश्यले हटाएको पनि स्पष्ट पारे। तीज गीत बीच बीचमा दुई परम्परागत शैलीको तीज गीत भन्दा नाच्न मिल्ने शैलीमा तयार भएको उनले बताए। तीज गीतको सट्टा नेपाली गीतमै रमाउन सकियोस् भन्ने उद्देश्यले गीत बनाइएको हो, उनले भने। तपाईँहरूलाई पनि दुर्गेश थापाको पछिल्लो गीत र यो नयाँ गीतको अपडेटबारे कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।